दुन्दु बजार, तर यस बजारको पुरानो नाम हो पाल्ले बजार। आज पनि हामी स्थानीय बासिन्दाहरू यसलाई पाल्ले बजार भनेर भन्ने गर्छौँ, तर वास्तवमा यसको सही नाम पातले बजार हो, किनकि यो बजार लाग्ने ठाउँ वरपर चारैतिर पातले अर्थात् कटुसका बोट बिरुवाहरू पहिला धेरै थिए र अहिले पनि छन्। यही कारणले यस ठाउँलाई पातले डाँडा भनियो र यहाँ लाग्ने बजारलाई पातले बजार नाम दिइयो। समयसँगै यहाँ बस्ती विस्तार हुँदै गएपछि यस स्थानलाई दुन्दु डाँडा भनेर चिनिन थालियो। त्यसै अनुसार अहिले यो बजार दुन्दु बजार भनेर परिचित हुँदै गएको छ। यो बजार हरेक वर्ष बुद्ध जयन्तीको भोलिपल्ट लाग्ने गर्छ। यो बजार लाग्ने दिन प्राय सधैँ पानी पर्ने गर्छ, अपवादमा कुनै वर्षलाई छाडेर। यसपालि पनि पानी पर्यो, तर पानी परे पनि बजारको रमाइलो भने कम भएन। अब मेरो युट्युब च्यानल खुल्ला नजर मार्फत यसपालिको अर्थात् 2083 सालको बजार हेरौँ न त। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। परापूर्व कालदेखि लाग्दै आएको यो बजार कहिले र कसरी सुरु भयो भन्ने स्पष्ट जानकारी कतै पाइँदैन। तर यस वरपरका गाउँ बस्तीका मानिसहरूका लागि यो बजार निकै महत्त्वपूर्ण रहँदै आएको छ। विशेष गरी उबु, वाक्सा, हिलेपानी, थाक्ले, टोक्सेल, राघापुर, माधापुर, मानेभञ्ज्याङ, उदयपुर, धिम्ले, सल्लेरी, बेतिनी, मोली, खाटाका मानिसहरू यस बजारमा बढी आउने गर्छन्।
माइलीमा।
घर जान्छु फेरि।
माइलीमा कुन रहेछ?
स्याउ है कहिले आउने?
Everybody!
रे मुला बाजे एकदम झुरुक्क रे मुला मेम्बार बाजे झुरुक्क रे मुला धामे इन्छ बिस्तारी।
कति हो यो?
50, 60।
60, 50।
अब हात पनि हानौँ न, हात पनि हानौँ। तपाईँको भाग्य हाम्रो।